पानको पात म यहाँ तिमीलाई सम्झन्छु दिनको रात, म सम्झी साला हो भयो।
ए
त पनि नाचे, त पनि नाचे, यहाँ पनि नाचिरहनु भयो।
हजुर हजुर,
त्योलाई धन्यवाद छैन, राम्रो राम्रो गर्नु।
ल अब तपाईँको रोपाइको मेला आइसक्यो आमा, हामी उतातिर जान्छौँ है।
हजुर, ल उता जानुहोस्।
नमस्कार है सबै दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। आज मैले गुल्मी जिल्लाबाट केही फरक भिडियो प्रस्तुत गर्दैछु। एकैचोटि डबल खेती यो कसरी सम्भव भइरहेको छ त यसको बारेमा जानकारी दिँदैछु। मकै बारीभित्र नै कोदो रोप्दै हुनुहुन्छ यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीले र एकदमै रमाइलो कुराकानी हुनेछ। उहाँहरूको प्रतिभा पनि सुन्नेछु मैले। यस्तै गाउँठाउँका भिडियोहरूलाई चाहिँ समावेश गराउनुपर्छ है वास्तविक खबरमा भनेर आएको छु। ऊ आमाले कोदो रोप्दै हुनुहुन्छ। यो बेला त फेरि कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, यस्तै यस्तै गीत पनि गाउन मन लाग्छ। आउनुहोस् अब कुराकानी गरौँ। यो भिडियोलाई चाहिँ एकदम अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु है। तपाईँको नाम भन्नुहोस् त तपाईँको।
मेरो
हजुर
त अघिल्लो छ नाम जुमी बिका सुन्दार्नी।
होइन भन्नु न। जुमी। ए गीत गाउन आउँछ कि नै त आमालाई?
आउँछ।
ल सुनाउँ त एउटा, सुनाउ न।
ए बा, के गीत गाउनु त?
पुराना ठाडी भाकाहरू, मालै भाकाहरू आउँछ?
ल अब के गीत गाउँ? ए बा,
कति वर्ष पुग्नुभयो? हजुर
म त 60 70 71 72 73 74 74मा लागेको छु।
73, 74, 75। ए 74। ए एउटा गीत सुनाउँ न आमा।
केही पनि आउनु नै मनमा त।
आउँछ ल।
ल है आमै, भुसा किन खाएको?
हजुर, सिगरेट मैले त खान्छु, सुमनले ल्याइदिएको थियो कि भनेको थिएँ अझ।
होइन, हामीले त्यस्तो सिगरेट ल्याइदिन्नौँ, खान हुन्न।
होइन होइन, किन देखाउनु, किन देखाउँछु र?
ल खाएर भ्याउनुहोस् त,
के हेर्न
भोक ए बुढी मान्छेले खाने हो चाहिँ भन्ने होला।
केही हुन्न को, खानुहोस् क्या हो यति।
गीत पो सुन्न मन लाग्यो त आमा।
अँ हुन्छ,
ल गीत सुनाउँ न त एउटा।
ए बा,
ल
ल गीत गाउनुहोस् त एउटा पुरानो पोल्ला, यो हुद्दा भन्दै नि हुद्दा हो, त्यही हुद्दाको गीत गाउनु न एउटा।
74 वर्षको आमाले गाउनु पर्यो नि त राम्रो गीत है।
ए बानी किन यस्तो गरौँ त?
लाज लाग्यो
मलाई ल ल मलाई गीत आउन्न, जानेको भए पो,
एउटा गीत। ल गाउँ गाउँ एउटा पुरानो पोल्ला पोल्ला झाम्रे बसेको गीत छैन नि?
कसले झाम्रे गाएको भए पो, मेरो गोरु मोरो हुक्का नगरिकन।
ए झाम्रे गाउँदा गोरु मोरो त गाह्रो छ।
आमा घर गाउनु न यस्तो, घरबारे साइली खरकाटे खरौली भिरमा नजाऊ जाकेर मरौली भन्नेवाला।
अँ सिगरेट नखानु है अबदेखि है।
ल
ल मैले जस्तो जान्छु उस्तै हुन्छ।
ल हुन्छ आमा, ल ल।
अब
गीत गाउँदै हुनुहुन्छ आमाले,
खोजीको कपनी दिनको माया रातिको सपनी भयो।
अनि त्यस्तै अलि मिलाएर।
मेरै उमेरका बुढाबुढीहरूसँग कुरा गर्दैछौँ। ल हेर्नुहोस् है त।
ए बा, यो झ्याको कहाँको बुढो आउँछ भने चाहिँ यही पो छ सुमन।
अँ
पानको पात म यहाँ तिमीलाई सम्झन्छु दिनको रात, म सम्झी साला हो भयो।
अँ
ए हो आमालाई 100 रुपियाँ दिनु त ल, झिकेर यी भाइ।
फेरि
ल अन्त यता साइडमा छ है आमा, लिनु है।
पर्दैन
यी
ल, होइन होइन
होइनको
ल न, होइन राख्नु के, ल न।
राख्नु तपाईँले केही। ल
स्याबास।
धन्यवाद छ तपाईँहरू यस्तै कलाकारमा हिँड्नु होला।
अँ कलाकार
तपाईँहरूलाई फलिफल होस्, पैसाको कमाइ होस्, राम्रो होस्, मेरो नाति पनि होस्, त पनि होस्,
अँ अँ
त पनि नाति, त पनि नाति, यहाँ पनि नाति हुनुभयो।
हजुर हजुर
हुन हुन।
त्योलाई धन्यवाद छैन, राम्रो राम्रो गर्नु।
ल अब तपाईँको रोपाइको मेला आइसक्यो आमा, हामी उतातिर जान्छौँ है।
हजुर, ल उता जानुहोस्।
अङ्कल धौवा छैन? रोप्नेले जित्नु होला नि फेरि, रोप्नेले जित्नु होला नि। रोप्नेहरू पछाडि पछाडि आइरहनु भएको नि, ख्याल गर्नु होला। हराम्दी पोल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे मरे त यतिकै। बुवा नमस्कार है, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो वीरबहादुर विक।
वीरबहादुर विक है।
हजुर,
यो मकै बारीभित्र चाहिँ डबल खेती भनौँ न होइन, कोदो रोप्नु भएको छ, मकै पनि फलिरहेछ, पाक्ने अवस्था पनि भयो होइन।
डबल खेती। हजुर,
कसरी चाहिँ रोप्नुहुन्छ यसलाई भनिदिनुहोस् त अलिक।
यो अहिले हामीले यो मकै खेती हो।
हजुर।
मकै जोतेर रोप्न अझै पुगेन, त्यही भएर हामीले खनेर रोपेको।
ए हजुर।
त्यही भएर हामीले यो पछि अब यो रोप्यो, त्यहाँबाट फेरि गोड्न पर्छ, त्यहाँबाट यिनी डाँठमा काटेर फाल्न पऱ्यो।
ए हजुर।
हो, त्यसरी हामीले यस्तो उ गर्न लाग्यो।
जस्तो अहिले मकै रोप्नु भएको छ होइन, पछि यो मकै काट्दाखेरि त ठेटी रहन्छ आधा होइन?
हजुर, त्यो ठेटा रहन्छ, हामीले त्यो पछि गोड्छ नि झार, त्यसलाई त्यही ठेटामा खुचार्छन्।
ए ए ए ए
हामीले त्यस्तो तरिकाले यस्तो गरेको।
कोदोलाई त के असर गर्दैन?
गर्दैन, त्यसको केही टेन्सन हुँदैन।
ए हजुर।
हो, त्यो भएर हामी त्यस्तो गर्छौँ।
कहिलेदेखि रोप्न थाल्नुभयो यो चाहिँ?
यो त हामी त 2 गतेदेखि,
होइन, जस्तो गुल्मी जिल्लामा चाहिँ कहिलेदेखि सुरुवात भयो यो खेतीको चाहिँ?
यो त पुर्खैदेखि हो।
ए
हाम्रा बुबा मम्मी बाप यो त धेरै पुर्खादेखि पहिलादेखि।
ए पुर्खौँदेखि चाहिँ यो चलिआएको एउटा डबल खेतीको रूपमै चिनिन्छ होइन?
हजुर, हजुर,
ए भनेपछि मकै पनि भयो, कोदो पनि भयो।
पल्ला पल्ला गाउन थिएन पुरानो जमानामा।
कोही कसैले दिएनन् साथ, तिमी परदेश हो हिँडेकै दिनबाट पानी झर्नाको, पानी झर्नाको हो, अब ठेगान छैन सानो बाँच्न मर्नको। लिन्छौ सधैँ आफैले पिँडा ओइ पिँडा, खुसी जति साथ दिन्छौ मै तेरा, पर्ने छैन जीवन भर रुन। तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्दिन, सुन ओइ सानुले सुन।
नानु नमस्कार है, तपाईँको नाम भन्नुहोस् त।
नमस्कार। सविता सुन।
सविता। ए कति वर्ष पुग्नुभयो?
13।
13 वर्ष।
हजुर।
अनि गीत राम्रो गाउनु हुँदो रहेछ, कहिलेदेखि गाउन सुरु गर्नुभयो?
मैले धेरै भयो।
धेरै भयो।
हजुर।
ए अनि कतिमा पढ्नुहुन्छ?
मैले 6मा।
6मा?
हजुर।
ए
भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै
बनाउने हो र।
कस्ता कस्ता कहाँ मुसा
ठानेर। गलबन्दी थियो तिमीले तानेर, बोलाउन आफ्नै ठानेर।
आमा छोरीले गाउनु न दोहोरी।
मैले यता मन पेट खोल्ने ढुङ्गा
त्यो त केटाको है,
गाउँछु भनिकन हे गरिसक्नु भयो नि।
मान्छे हौ नबोल्ने गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
त्यो बबिताले गाइ।
दर्शकहरू, तपाईँलाई यदि मनपर्छ भने